बाँके जिल्ला संघ एफविनको महिला उद्यमी महासंघको सबैभन्दा पुरानो र अग्रणी जिल्लाहरूमध्ये एक पक्कै हो। यस बाँके संघको स्थापनासँगै एफविनको सोच र लक्ष्यसहित एफविनको जग बलियो बनाउनेमा यस संस्थाको ठुलो हात छ भन्दा कुनै अत्युक्ति नहोला। यहाँको नेतृत्व, विन बाँकेको नेतृत्व, निरन्तरता र प्रतिबद्धताको ले गर्दा आज पनि सम्पूर्ण महिला उद्यमी महासंघलाई दिशानिर्देश दिइराखेको छ। म यहाँबाट भन्न चाहन्छु, महिला उद्यमी महासंघ हाम्रो केन्द्रमा रहेर एउटा चाहिँ छाता संघ भएर हामी 23औँ वर्ष, 22औँ र अहिले हामी बाँकेसँगै जन्मेको हामी महिला उद्यमी महासंघ अगाडि बढ्दैछौँ र हाम्रो 77 जिल्लामै जिल्ला सङ्घहरू रहेको छ र त्यसमा मध्ये मैले फेरि पनि भने बाँके सङ्घ हाम्रो अग्रणी जिल्ला सङ्घमा रहेको छ। बाँके सङ्घ मात्रै नरहेर महिला उद्यमी यो लुम्बिनी प्रदेश अग्रणी रूपमा अगाडि बढेको छ। त्यो हाम्रो लागि हौसलाको कुरा छ, त्यो हाम्रो लागि अगाडि बढ्ने काम गर्ने प्रेरणाको स्रोत बनेको छ र यसरी नै लुम्बिनी प्रदेश र जुन बाँकेले चाहिँ लिडरसिप लिएर अगाडि गइराख्नु भएको छ, त्यसको लागि तपाईँहरू धेरैलाई शुभकामना र काम गर्नलाई महिला उद्यमी महासङ्घबाट के हामीले गर्नुपर्छ, हामी सधैँ नै त्यसको लागि कमिट गर्न पनि चाहन्छौँ। महिला उद्यमी महासङ्घ जन्मेदेखि चाहिँ चारवटा मुद्दाहरू लिएर अगाडि गरेको छ, उद्देश्य लिएर, जुन उद्देश्यलाई सुरुको दिनदेखि बाँके उद्यमी सङ्घ, महिला उद्यमी सङ्घ र लुम्बिनी प्रदेश सङ्घले चाहिँ हामीलाई सहयोग पुर्याइरहेको छ। त्यसमध्ये पहिलो चाहिँ हाम्रो वकालत, महिला उद्यमशीलता मार्फत जुन हामी सरकार र हाम्रो सरकारसँग, हाम्रो यो नगरपालिकासँग, प्रदेश सरकारसँग, तिनै तहको सरकारसँग हामीले महिला उद्यमशीलताको लागि अगाडि बढाउन जुन नीतिगत कुराहरूलाई अगाडि लग्छौँ, त्यो कुरालाई हामीले जिल्ला स्तरदेखि प्रदेश स्तरदेखि हामीले यो कुरा अगाडि लगिरहेको छौँ। यसमा विशेषतः लुम्बिनी स्तरबाट हामीलाई धेरै नै सहयोग पुगेको छ र कुनै पनि महिलाहरूको उद्यमशीलताको कुरालाई हामी अगाडि लग्नलाई चाहिँ यहाँहरूबाट नै आवाज उठेकोबाट हामीले यसलाई चाहिँ मुद्दाहरू जम्मा गरिकन हामी अगाडि लग्छौँ र त्यो पनि एभिडेन्स बेस। तपाईँहरूलाई यसमा हामीले के भन्न चाहन्छौँ भने तपाईँहरूलाई के चाहिएको छ, महिला उद्यमशीलतालाई अगाडि बढाउन के चाहिन्छ त, एक्सेस टु फाइनेन्स हो कि मार्केट हो कि तपाईँहरूलाई स्किल हो कि के हो, त्यो मुद्दालाई अगाडि लग्ने र विभिन्न तिनैवटा स्तरमा त्यसको चाहिँ हामीलाई सहजीकरणको लागि के चाहिन्छ त्यो महिला उद्यमी महासङ्घमा आयो भने हामीले तिनै स्तरमा चाहिँ हामी यसलाई सहयोग गर्दछौँ र यो चाहिँ हाम्रो संरचना पनि तिनैवटा स्तरमा जानलाई चाहिँ यसमा हामीलाई सजिलो बनाएको छ। यसमा हामीलाई साथ सहयोग दिनुहोस् र यहाँ चाहिँ हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ, पहिलाको पूर्व प्रमुखज्यू पनि हुनुहुन्छ र यहाँ मैले के भन्न चाहन्छु भने यहाँको साथ र सहयोगबाट नै हामी महिला उद्यमशीलता अगाडि बढ्छौँ भनेर। अर्को हाम्रो उद्देश्य भनेको चाहिँ महिलाहरूलाई चाहिँ उद्यमशीलता अगाडि लग्न उहाँहरूको कपेसिटी, क्षमता अभिवृद्धि गर्छौँ। जुन यो तपाईँहरूको वस्तुहरू उत्पादन गरेको यहाँ आज सोकेस गरेको छ, त्यसलाई अझ अपस्केल गर्न, राम्रो गर्न र अन्तर्राष्ट्रिय स्तरमा जानलाई महिला उद्यमी महासङ्घले देशभरि त्यसको क्षमता अभिवृद्धिको कार्यक्रम गर्दछ। र यहाँ मैले भन्दै गर्दाखेरि अहिले केन्द्रमा रहेर जसले चाहिँ यो हाम्रो कृषिजन्य उत्पादनमा तपाईँहरूले काम गरिराख्नु भएको छ, त्यसको लागि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनलाई 6 दिने हामीले चाहिँ एकदमै एक्सटेन्सिभ ट्रेनिङ स्टार्ट गरेको छ, जसले चाहिँ तपाईँहरू विदेशसम्म सामान पुर्याउन के के गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यो सुरु गर्न लागेका छौँ। हामीले सरस्वतीजीको मार्फत र महिला उद्यमी सङ्घ बाँकेको मार्फतबाट त्यो सूचना यहाँ प्रवाह गर्छौँ र तपाईँहरूको कृषिजन्य वस्तुहरूलाई अझ अगाडि बढाउनलाई चाहिँ त्यसमा भाग लिइदिन हुन पनि म यहीँबाट अनुरोध गरेँ। र यस्तै गरेर हामीले महिला उद्यमी महासङ्घहरूको व्यवसायलाई अझ अगाडि गर्न हामीले सपोर्ट गर्छौँ।
जसरी तपाईहरूले यहाँ यो मेला सञ्चालन गरिराख्नु भएको छ, त्यस्तै हामीले अन्तर्राष्ट्रिय र देशभरिको राष्ट्रिय स्तरमा महिला उद्यमी महासङ्घले वर्षेनी यस्तो मेला गर्छौँ। त्यहाँहरू यहाँ मैले देखेको त धेरै जसो त्यो मेलामा पनि भाग लिनुहुन्छ र अब पनि हामीले चैत्र महिनामा यो मेला गर्ने निदो गरिसकेका छौँ। यहाँहरू त्यो मेलामा भाग लिनुहोस् र आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा पनि मैले यहाँ राखेँ। त्यस्तै हामीले तपाईँहरूलाई सपोर्ट गर्ने भनेको चाहिँ हाम्रो बिजनेस डेभलपमेन्ट सेन्टर छ, जहाँ चाहिँ तपाईँहरूको विशेष महिला उद्यमी, देशभरको महिला उद्यमीहरूको व्यवसायलाई अगाडि बढ्न जुन चाहिँ सेवा सुविधा चाहिन्छ त्यो चाहिँ हामीले महासङ्घबाट गर्छौँ र यदि तपाईँहरूलाई यहाँ चाहिन्छ भने हामी लुम्बिनी प्रदेश र बाँकेसँग हामी समन्वय गरेर यो अगाडि लग्नेछौँ भन्ने पनि मैले यहाँ कुरा राखेँ। र अन्त्यमा हाम्रो उद्देश्य भनेको सञ्जाल निर्माण गर्ने हो। हामी एक संस्था योले मात्रै हामी देशभरिको महिलाहरूलाई अगाडि बढाउन सक्दैनौँ र हाम्रो यो सञ्जाल भनेको यहाँ उपस्थित हुनुभएको र यहाँ ड्यासमा उपस्थित हुनुभएका सबैजनासँग मिलेर एउटै मुख्य उद्देश्य महिला उद्यमशीलता नेपालमा विकास गर्नु हो। र मैले महासङ्घको तर्फबाट म अध्यक्ष भएको नाताले यहाँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले यहाँ बाँके जिल्लामा तपाईँहरूले सहयोग गरिदिनुहोस्। केन्द्र र देश हाम्रो राष्ट्रिय स्तरमा हामीले सहयोग गर्छौँ र हातेमालो गरी हामी अगाडि बढ्छौँ भन्ने म यो कुरा गर्छु। यसैलाई म अहिले आउँदै गर्दाखेरि यही कुरालाई जोड दिएर यो 2 वर्षको मेरो अवधिको रोड म्याप पनि मैले लिएर आएँ। र पहिलो रोड म्याप भनेको हाम्रो इन्स्टिट्युसनल स्ट्रेन्थनिङ र गुड गभर्नेन्स। हामी देशभरि छरिएका छौँ, हामीले महिला उद्यमशीलतालाई अगाडि लग्नेछौँ भने हामी आफै पनि बलियो भएर जानुपर्छ र हामीले सञ्चालन गरेको संस्था पनि बलियो हुनुपर्छ भनेर केन्द्रबाट हामीले चाहिँ के मुद्दा राखेको छौँ भने तपाईँहरूको बाँके जुन संस्था छ अझ बलियो भएर जुन अहिले पूर्व वक्ताले भन्नुभयो 60 61 होइन, यहाँ 2 लाख पपुलेसन भएकोलाई अझ बढी हामीले समेट्नु पर्ने भनेको छ। त्यही भएर चाहिँ त्यसको संस्थागत विकास र हाम्रो जुन समितिलाई गुड गभर्नेन्सका साथ अगाडि बढ्ने त्यसलाई हामी साथ दिन्छौँ भनेर मैले मुद्दा लिएको छु। भने अर्को भनेको चाहिँ हामीले जसरी लुम्बिनी प्रदेशले यो प्रदेशको सम्पूर्ण जिल्लालाई समेटेर आज यस्तो राम्रो तपाईँहरूले मेला गर्नुभएको छ, यस्तै सबै प्रदेशमा पनि होस् भन्ने मैले सोचेको छु र यसमा तपाईँहरूबाट सिकाइ हुनेछ भन्ने पनि सोचेको छु। र हामी चाहिँ एकदमै एक्सपिरियन्स सेयरिङ र हामीले चाहिँ जे जे भएको छ यो बेस्ट स्टोरिजहरू सेयरिङ गरेर यहाँ मात्रै होइन, तपाईँहरूले सकेको कर्णाली प्रदेश, हाम्रो अब लुम्बिनी, गण्डकी प्रदेश, बागमती प्रदेश सबैमा तपाईँहरूको सहयोगको पनि केन्द्रले अपेक्षा गरेको छ। यति भन्दै अब चाहिँ के छ भने यस प्रदर्शनीले हाम्रो प्रदेशका महिला उद्यमीहरूको क्षमता, सृजनशीलता र आत्मनिर्भरताको सुन्दर झल्को दिएको छ। यहाँ राखिएको प्रत्येक स्टल केवल उत्पादन मात्रै होइन, यो चाहिँ यो सङ्घर्ष जुन अघि भन्नुभयो, साहस र सफलताको कथाहरू पनि हामीले यहाँ देखेको छ। यस्ता अवसरहरूले महिलाहरूलाई आर्थिक रूपान्तरण गर्न सशक्त बनाउनुका साथै आर्थिक रूपमा सशक्त बनाएर र देशको अर्थतन्त्रलाई पनि सहयोग पुर्याएको छ। यस अर्थपूर्ण कार्यक्रम सफल बनाउन अहोरात्र मेहनत गर्नुहुने बाँके जिल्लालाई चाहिँ र सम्पूर्ण आयोजन समितिप्रति हार्दिक बधाई तथा धन्यवाद पनि म गर्न चाहन्छु। तपाईँहरूको एकता, समर्पण र नेतृत्वले नै यो सङ्घ र प्रदेशलाई बलियो बनाएको आधार मैले देखेकी छु। एफविनको तर्फबाट म यो विश्वास दिलाउन चाहन्छु कि हामी हाम्रा सबै जिल्ला सङ्घहरू र प्रदेशहरूसँग सधैँ काँधमा काँध मिलाएर अघि बढ्नेछौँ, सहकार्य गर्नेछौँ। एकता र साझा प्रतिबद्धताबाट हामी महिला उद्यमीहरूको आवाज अझ सशक्त बनाउँदै दिगो समावेशी विकासतर्फ उद्यमशीलतालाई अगाडि बढाउनेछौँ। यस प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दै सहभागी सम्पूर्ण महिला उद्यमी दिदीबहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। जय महिला उद्यमी।